नमस्ते एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी फुजिकुराको 62C+ भन्ने स्प्लाइसिङ मेसिनमा चाहिँ आर्क क्यालिब्रेसन कसरी गर्ने, इलेक्ट्रोड स्टेबलाइज कसरी गर्ने भन्ने कुरा देखाउनु गइरहेको छौँ। सो भिडियोलाई हेरेर तपाईहरुले यो गर्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ हाम्रो 62C+ splicing machine. Okay, त्यस पछाडि मेन्युमा जाउँ। मेन्युमा गइसकेपछि हामीले फेरि यहाँबाट चाहिँ तपाईको दोस्रो, तेस्रो, चौथो, पाँचौँमा जानुपर्ने हुन्छ। पाँचौँमा गइसकेपछि यहाँ diagnostic test, dust check, arc calibration, arc क्यालिब्रेसनमा जानुहोस्। आर्क क्यालिब्रेसनमा गएपछि इन्टर थिच्नुहोस्। Prepare and load the left and right fibers into the splicer भन्छ। एन्ड then भन्नाले फाइबर चाहिँ दुईतिर लोड गरेर चाहिँ सेट हान्नुहोस् भनेको छ। ओके, त्यस पछाडि हामी दुईतिर फाइबर लोड भइसक्यो, एकतिर फाइबर लोड भइसक्यो, अर्कोतिर नै हामी फाइबर लोड गर्दछौँ। फाइबर चाहिँ सफा हुनुपर्ने हुन्छ, त्यस पछाडि कटिङ पनि राम्रो हुनुपर्ने हुन्छ। ओके, फाइबर लोड गरिसक्यौँ हामीले। त्यस पछाडि ओके, दुईतिर फाइबर आयो। त्यस पछाडि यसरी चाहिँ तपाईँको अलिकति माथि फाइबर जान्छ, त्यस पछाडि आर्किङ गर्न थाल्छ है, आर्क डिस्चार्ज गर्न थाल्छ। यसले पावरलाई क्यालिब्रेट गरिरहेछ है। ओके, कन्टिन्युसली गइरहेछ। ओके, आर्क क्यालिब्रेसनको रिजल्ट आएको छ, power not adequate, position good. आर्कको position ठिक छ, पावर ठिक छैन। सो हामीले के गर्नुपर्छ, रिट्राई गर्नुपर्ने हुन्छ। सो हामीले फेरि फाइबरलाई नयाँ लोड गर्छौँ। फाइबर लोड गरिसक्यो। सो हामीले अब लोड गरेर एक्जिक्युट गर्छौँ। फेरि फाइबर आएको छ, फेरि आएको जस्तै गर्छ यसले, सर माथि फाइबर लान्छ, त्यस पछाडि सुई सुई आर्क डिस्चार्ज गर्छ। कन्टिन्युसली आर्क डिस्चार्ज गरिरहेछ। ओके, आर्क क्यालिब्रेसन रिजल्ट आएको छ, power position good good means arc calibration has been completed. So let's go to electrode stabilize. ब्याकमा जाउँ। यस पछाडि एक स्टेप यो पेज नम्बर 4 मा जाउँ, फेरि इलेक्ट्रोड स्टेबलाइज, फेरि नयाँ फाइबरलाई लोड गर्नुपर्ने हुन्छ। यसमा Stabilize electrodes, prepare and load the left and right fibers into the splicer भन्छ है। सो फाइबर लगाऊ। फेरि पनि आर्क डिस्चार्ज हुँदैछ, देख्न सक्नुहुन्छ। ओके, फाइबर दुईतिरबाट आयो। यसले चाहिँ काउन्टडाउन दिन्छ, सडन तपाईँको 44 आर्क काउन्ट चाहिँ डिस्चार्ज गर्छ, त्यस पछाडि मात्र कम्प्लिट हुन्छ। ओके, कन्टिन्युसली गइरहेछ। 1। सो यसरी नै जानेछ यो कन्टिन्युसली। 42 बाँकी छ, तपाईँहरूलाई हामी एन्डमा देखाउनेछौँ। इलेक्ट्रोड स्टेबलाइज कम्प्लिट भएर चाहिँ बाहिर हाम्रो इन्टरफेसमा आइसकेको छ, ready for splicing. Stabilize complete हुँदा चाहिँ यसरी फाइबर पुरा रूपमा यसरी देखाउँछ, पुरा देखाउँछ अनि त्यस पछाडि बाहिर आउँछ है त। यदि फर्दर मोर जानकारी अथवा कुनै पनि समस्या आएमा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले कन्ट्याक्ट नम्बर दिएको छौँ। धन्यवाद।